हेरेको छु। ल यहाँनिर अब फोटो खिच्ने काम हुँदैछ।
त्यतै फाल्नु भयो क्या।
यता आउनु न।
उताबाट पनि बाउ थियो
ल च्याटै पारेर।
ल है
सर नमस्कार हजुर।
नमस्कार।
आज हामी
भन्दा चाक सुकाएर उ गरेर सुत्छु भन्थ्यो, तर अब पानी आइकन चाहिँ उहाँहरूले पनि हेरोस् के, अनि मात्रै त्यतिखेर जस्तो भनेको थियो नि के रहेछ भनेर आधिकारिक उहाँहरूलाई पनि त्यतिखेर पस्ताउनु चाहिँ नपरोस्। मान्छेले हामीले एउटा घरको सामान किन्न त कति गर्नुपर्छ भने
जङ्गलमा छौँ, खैरेनीको टोलको माथिल्लोपट्टि जङ्गलमा छौँ। आज खास के को लागि आयौँ हामी यहाँ?
यहाँ विशेष गरी हाम्रो धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षको निर्देशन निर्णय अनुसार यो क्षेत्रमा खानेपानीको अभाव पनि रहेको र उहाँहरूको लागि उचित व्यवस्था नभएको हुनाले यहाँ चाहिँ एउटा ट्याङ्की पनि निर्माण गर्ने र त्यो ट्याङ्की निर्माण गरिसकेपछि पाइपलाइन विस्तार गरेर यो क्षेत्रमा पानी वितरण गर्ने, बोर्डबाटै पानी वितरण गर्ने योजना अनुसार हामीले।
दर्शक महानुभावहरू, तपाईँहरूलाई स्वागत छ कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी खैरेनीको माथि डाँडामा आएका छौँ र यहाँ चाहिँ विशेष गरेर चाहिँ खानेपानीको ट्याङ्की चाहिँ निर्माण गर्ने भनेर चाहिँ यहाँनिर हेर्नको लागि चाहिँ हाम्रो खानेपानीबाट चाहिँ हाम्रो राजु सर आउनुभएको छ र उहाँको टिमहरू आउनुभएको छ भने निर्माण गर्नको लागि निर्माण समितिको पनि उहाँहरू पनि आउनुभएको छ र यहाँनिर हामी देख्न सक्छौँ। र यहाँनिर विशेष गरेर हाम्रो यहाँनिर हाम्रो लीला सर, लीला बुढाथोकी सर पनि आउनुभएको छ।
यहाँ आउनु त एउटा यहाँनिर आउनु न, यहाँ आउनु।
यस्तो छ।
तपाईँलाई जुकालाई सकेछ भने पनि अर्को शान्त म्याम खोज्नुलाई यतातिर। ल अलिकति आउनु, अलिकति सर पनि यता आउनु, सरहरू
ल यहाँनिर फोटो खिच्ने काम पनि भइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँनिर अब फोटो खिच्ने काम हुँदैछ।
त्यतै फाल्नु भयो क्या।
यता आउनु न।
उताबाट पनि बाउ थियो।
ल च्याटै पारेर।
ल है
सर नमस्कार हजुर।
नमस्कार।
आज हामी जङ्गलमा छौँ, खैरेनीको टोलको माथिल्लोपट्टि जङ्गलमा छौँ। आज खास के को लागि आयौँ हामी यहाँ?
यहाँ विशेष गरी हाम्रो धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षको निर्देशन निर्णय अनुसार यो क्षेत्रमा खानेपानीको अभाव पनि रहेको र उहाँहरूको लागि उचित व्यवस्था नभएको हुनाले यहाँ चाहिँ एउटा ट्याङ्की पनि निर्माण गर्ने र त्यो ट्याङ्की निर्माण गरिसकेपछि पाइपलाइन विस्तार गरेर यो क्षेत्रमा पानी वितरण गर्ने, बोर्डबाटै पानी वितरण गर्ने योजना अनुसार हामीले यो अब साइट त हेरेका थियौँ होइन। अब यसको काम सुरुवात गर्नको लागि निर्माणकर्ताको तर्फबाट पनि अब हामी काम सुरु गर्छौँ भन्ने भएको हुनाले उहाँलाई पनि साइट देखाउँ, यहाँको अवस्था पनि विश्लेषण गरौँ, यहाँका उपभोक्ताहरूसँग पनि अन्तर्क्रिया गरौँ, वन उपभोक्ता समितिहरूसँग पनि उहाँहरूलाई पनि यो ठाउँमा यस्तो बनाउँदैछौँ, यो बनाउँदैछौँ, तपाईँहरूको पनि सक्रिय सहभागिता र सहयोग रहनुपर्छ भनेर अनुरोध गर्न पनि र यो सहजीकरण गरिदिन उपभोक्ताहरूलाई तपाईँहरूले अब टिएलओको अध्यक्षदेखि लिएर यहाँ अगुवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ समन्वय सहकार्य गर्न।
हजुर
अब हामी काम गर्छौँ, हाम्रो अध्यक्षले आएर यहाँ शिलान्यास गरेपछि निर्माणकर्मीले तुरुन्तै काम सुरु गर्नुहुन्छ, त्यो बेला यहाँहरूको सक्रिय सहभागिता सहयोग सबैको लागि चाहिँ होस् भन्न उहाँहरूसँग अन्तर्क्रिया गर्न र एकपल्ट साइट देखाउनको लागि आएको।
भनेपछि यहाँ कत्रो ट्याङ्कीमा छ सर?
यहाँ हामीले 1 लाख लिटरको ट्याङ्की बनाउँदैछौँ।
1 लाख लिटरको चाहिँ बन्दैछ।
हजुर,
भनेपछि खैरेनी टोललाई चाहिँ यो खुसीको खबर भयो।
त्यो त अहिलेको माग अनुसार त्यत्रो चाहिँदैन थियो, उपभोक्ताहरूले पनि 50,000 लिटरको हामीलाई भए हुन्छ भन्ने लानुभएको थियो। तर हाम्रो अध्यक्षले के भन्नुभयो भने अब यहाँ विस्तार हुने क्रममा पनि छ, जति जति विस्तार हुन्छ त्यति ट्याङ्की थप्न सम्भव पनि हुँदैन, एकपल्ट बनाउँदा बरु अलिक ठुलै बनाउँ भनेर हामी 1 लाख लिटरको बनाउँदैछौँ।
भनेपछि यहाँको अब वस्तुस्थिति बुझेर यहाँ सबैसँग समन्वय गर्ने भूमिका हजुरको रहन्छ।
सुरुमा समन्वय गरेर मात्रै काम गर्नुपर्छ, अनि मात्रै काम स्पिडअप पनि हुन्छ र राम्रो काम पनि हुन्छ। त्यसो भएको हुनाले पहिले उपभोक्ताहरूलाई थाहा हुनुपऱ्यो के हुँदैछ भन्ने कुरो होइन, त्यसपछि सरोकारवाला सबैलाई थाहा हुनुपऱ्यो, अनि यहाँ आउने बाटोहरू पनि बनाउनु पऱ्यो होइन, यहाँ सामानहरू ल्याएर राखिन्छ, सुरक्षाका कुराहरू पनि हुन्छन्। त्यसो भएको हुनाले उपभोक्ता त हाम्रो पहिलो प्राथमिकतै हो। त्यही आज अन्तर्क्रिया र साइट सुपरभिजनको लागि हामी आएका हौँ।
हुन्छ सर, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल ल त जानकारीको लागि धेरै धन्यवाद। हाम्रो अहिले चाहिँ खानेपानीको राजु सर हुनुहुन्थ्यो।
सर केही छ अरू? उहाँहरूले हामी तयारी हालतमा बसौँ।
ल लोकेसन यही रहेको छ। यहाँ चाहिँ जुकाहरू पनि रहेछ। ल हेर्नुहोस् है, यहाँ चाहिँ एकदम खतरासँग चाहिँ यहाँनिर खानेपानीको ट्याङ्की बन्दैछ। ल ल हेर्नुहोस् यहाँनिर।
ल हेर्नुहोस् है ठाउँ लोकेसन बाटो म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर चाहिँ 1 लाख लिटरको चाहिँ खानेपानी ट्याङ्की बन्दैछ। खुसीको कुरा खैरेनीवासीलाई। र अहिले चाहिँ हामीले हेरेर फर्किँदै गरेका छौँ। जङ्गल छ यहाँनिर र जङ्गलै जङ्गल चाहिँ जङ्गलको बाटो हुँदै हामी फर्किरहेको अवस्था। ल ल है, यस्तो छ हरियाली जङ्गल, जताततै जङ्गलै जङ्गल छ। बाटो पनि हेर्नुहोस् ल यस्तो छ। अगाडि अगाडि जाँदै हुनुहुन्छ हाम्रो सरहरू। ल हेर्नुहोस् यस्तो छ है आजको यहाँनिर। ल बाटो यस्तो छ, खतरा छ है बाटो चाहिँ यहाँनिर। ल आदर्श मानवहरू, अहिले चाहिँ हामी खानेपानी ट्याङ्कीको लोकेसन हेरेर चाहिँ फर्किरहेको छौँ। अगाडि अगाडि हुनुहुन्छ यहाँको टिएलओ अध्यक्ष लगायत स्थानीयहरू र हाम्रो खानेपानीको राजु सरहरू अगाडि जाँदै हुनुहुन्छ। अनि लीला बुढाथोकी हाम्रो अत्यन्तै लोकप्रिय र बौद्धिक अभियन्ता हुनुहुन्छ।
हाम्रो फ्रेममा हुनुहुन्छ यतिखेर खैरेनी टिएलओ अध्यक्ष शान्ता राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते।
आज तपाईँहरूले आज स्थलगत निरीक्षण गरेर आउनुभयो, जहाँ तपाईँहरूको खानेपानीको परिपूर्तिको लागि नगरबाट खानेपानी व्यवस्था बोर्डका हाकिम साहबै आएर स्थलगत निरीक्षण गरेर जानुभयो, कस्तो लागिरहेछ?
हजुर हजुर सर, हामीलाई त कस्तो भन्नुभन्दा पनि सबैभन्दा त हामीलाई एकदम खुसी छ, किनभने हाम्रोमा पानीको धेरै दुःख थियो। हामीले धेरै कष्ट गर्ने गरेर यहाँको अब जीविका चलाइराखेको पनि हो। अब हामीले पहिले मागहरू पनि धेरै राखेको, तर अब हुन्छ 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 भन्नु। अब हाम्रो मेयर साहब आइकन चाहिँ पहिलेको लटमा चाहिँ दिन्छौँ भन्नुभयो अरे, तर अब यता पहिलेको म चाहिँ अहिलेको नयाँ टोल अध्यक्ष हो, उहाँले हुन्छ भन्नुभयो भन्नुहुन्छ, तर अब हामीले सुनेको चाहिँ अब हुनु पनि सक्छ नहुनु पनि सक्छ भन्नुभएको थियो भाग वानको चाहिँ। अब त्यो भएन। अनि सेकेन्डको चाहिँ मैले जसरी भए पनि दिन्छु नै भन्नुभएको थियो, बोल्नुभएको कुरा पुऱ्याउनु भएको छ, एकदम खुसी लागेको छ। तर म यही मिडिया मार्फत के भन्छु भने हाम्रो टोलवासीहरूलाई पानी अब श्रमदानमा जाउँ हामीले यस्तो भनेछ भन्दाखेरि कतिले भनेको छ भएको कुरा भन्ने हो, जस्तो भनेको थियो त्यस्तै हर्केला सघाउनु भन्दा चाक सुकाएर उ गरेर सुत्छु भन्थ्यो, तर अब पानी आइकन चाहिँ उहाँहरूले पनि हेरोस् के, अनि मात्रै त्यतिखेर जस्तो भनेको थियो नि के रहेछ भनेर आधिकारिक उहाँहरूलाई पनि त्यतिखेर पस्ताउनु चाहिँ नपरोस्। मान्छेले हामीले एउटा घरको सामान किन्न त कति गर्नुपर्छ भने अब यो भनेको त एउटा नगरसँग चलाउनु परेको छ। मान्छेलाई एकैचोटि विकास भनेको एकैचोटि आउँदैन। मैले श्रमदानको लागि धेरै पहल पनि गरेँ, तर कतिले अब त्यस्तै भनौँ, उहाँहरूलाई यो भिडियो अवश्य हेर्नुहुन्छ, त्यतिखेर थाहा हुन्छ कि उसले किन त्यसरी भनेको रहेछ भनेर। मैले यो खानेपानीको लागि धेरै गरेको छु कि भनेको छु, कतिको अब श्रमदान जाउँ यसरी हामीलाई पनि दिँदैछ। कतिपय कुराहरू हामीले हात धोयो भने पो भोलि चुक्न पाइन्छ त, हातै धोएन भने त हामीले चुक्न पाइँदैन, त्यो हिसाबले भनेको। तर कतिले भनेको छ कि यो पानी आएको छ, उद्घाटन भयो, उद्घाटन त के अब सुरु भएको छ, त्यसको लागि चाहिँ म धेरै खुसी छु। हाम्रो यहाँको टोलवासीहरू पनि खुसी नै हुनुहुन्छ, धेरै छैन एक दुईजनाले भनेको छ, तर त्यो चाहिँ म कहिले पनि बिर्सिँदैन। भोलि गएर भइसकेपछि थाहा हुन्छ ए हो रहेछ भन्ने उहाँहरूले पनि बुझ्नुहुन्छ होला र बुझ्नु पनि पर्छ। विकास भनेको कुरा यस्तै हो। र सबैभन्दा खुसी चाहिँ हामीलाई यही हो, पानी। पानी बिना हामी केही पनि गर्नु सकिँदैन, पानी नै हो, यहाँभन्दा अरू त के भन्ने र।
अब यो खैरेनी टोलवासीले कति वर्ष अगाडिबाट चाहिँ पानी मागेको थियो र अब पुरा हुन आँट्दैछ त?
माग्न त अब सुरुमा धेरै पहिलेदेखि नै मागिराख्नु भएको नै हो, अब हुन्छ हुन्छ भन्छ।
लगभग कति वर्ष जति भयो होला?
अब यहाँ सुरुमा त अब यही सानो पानी हामीले अहिले खाइराखेकै पानीले थियो, अलिक बस्ती बढिसकेपछि गयो 6-7 वर्ष त माग गरेको त। यहाँ अब मेयर साहब आउनुभन्दा अगाडिदेखिकै पहल हो। अब त्यसको त्यो मागेको पहलको उहरू सबै एक एक अगाडिको चाहिँ अब के कति छ, तर मसँग भएकोहरू चाहिँ सबै डिटेल्सहरू छ। म त आएको धेरै पनि भएको छैन, तर त्योभन्दा अगाडिको पनि एक दुईवटा चाहिँ छ, त्यसको त्यो फोटोकपीहरू गरेर राखेको छ। अनि उहाँहरू चाहिँ अब माथि गयौँ, यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ हुनुहुन्थ्यो, अब हामीले पनि गएकै हो। तर हुन्छ, अब अहिले पानीको स्रोत पनि खोज्नु भन्नुभयो। अब पानीको स्रोतै नभएपछि हामीले कहाँ खोज्ने? त्यही भएर हामीले जस्तो आएको थियो त्यस्तै दुःख सुख अब एडिबी पारी एडिबीबाट पनि बोक्नु, यता अब जता जता पानी छ पटनालीतिरबाट पनि मागेर अब जीविका चलाइराखेको छौँ।
तर तपाईँहरूले मागेको भन्दा डबल क्षमताको ट्याङ्की चाहिँ बन्दै रहेछ नि त।
हजुर
हजुरहरूले 50,000 भए पनि पुग्छ भन्नुभएको रहेछ, तर 1 लाखको ट्याङ्की बन्दैछ यहाँ।
हजुर हजुर। त्यो त हामीले सोचेको भन्दा पनि ठुलो खुसी हो एउटा, किनभने हामीले त 50,000 भए पनि हामीलाई त दुःख सुख पुऱ्याउँछौँ पुग्छ भन्ने एउटा उ थियो भने अब 100 ए हजार लाखको दिँदा त उहाँहरूले पनि पछिको लागि पनि हेर्नुभयो होला।
1 लाख
त्यो त हामीले चाहिँ हाम्रो स्वार्थको लागि मात्रै हेऱ्यौँ भने झन् हाम्रो मेयर साहबले त पछिको लागि पनि भविष्यको लागि पनि हेर्नुभयो कि, त्यो चाहिँ हामीले गर्व मान्नुपर्छ।
भविष्यको लागि।
किनभने हाम्रो टोलवासीहरू सबैजनाले बुझ्नु पऱ्यो कि हाम्रो लागि मात्रै होइन रहेछ, हामीले श्रमदान जाउँ भन्दाखेरि कमसेकम उहाँहरूले भन्नुहुन्छ नि हप्तामा एक दिन टाइम निकाल्नु, हामीले चाहियो भने हामीले निकाल्नु सकिन्छ क्या, तर हामीले मनै गरेन भने हामीले एक दिन त के एक मिनट पनि निकाल्नु सकिँदैन। त्यो नि हो। त्यो चाहिँ म यो बाटो पनि भन्छु। र मेयर साहबले 1 लाखको ट्याङ्की दिनु भनेको हाम्रो सबैभन्दा ठुलो भाग्य जस्तो लाग्छ, किनभने हामीले त भोलिको दिनमा पछिको लागि पनि भयो नि त। अब आउने सबै यो सर्दीदेखि यता सबै भेट्ने हिसाबले नै दिनुभएको छ। जति पनि हामी बसेको बासिन्दा त बासिन्दा भएर गयौँ, अब यहाँदेखि उताको पनि अब जग्गा हुनेहरू मात्रै पनि आउनुहुन्छ होला, उहाँहरूको जग्गाले भाउ पायो, उहाँहरूले त अब जग्गै मात्रै ओगटेर पनि बस्नुभएको होला। अब नम्बरी जग्गा हो हुन त, अब उहाँहरूको जग्गा भनेको कहिले खेर जाँदैन। तर हामी भनेको चाहिँ अहिलेनिमा बसेको छौँ, हाम्रो लागि चाहिँ एकदम सौभाग्य नै भन्छु, किनभने हामीले अहिलेसम्म पानीले प्याक प्याक भएर बसेको थियौँ, तर पानी भइसकेपछि त हामीले योभन्दा ठुलो त के भन्ने र।
भनेपछि अब गाग्री बोकेर हिँड्नुपर्ने दिन गए होइन?
हजुर, अब अहिले नै गए चाहिँ छैन।
अब अहिले नै चाहिँ गइहालेको छैन, तर बनिसकेपछि जाने सम्भावना, जाने दिन आउँदैछ।
हजुर, सम्भावना हजुर आउँदैछ। हजुर, त्यही हो।
भनेपछि मेयर साहबले तपाईँहरू जस्ताको आवाज सुन्दैन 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 भन्थे एक थरी मान्छेले, के साँच्चै सुन्दैन रहेछ नि त?
हजुर हजुर। खोइ अब यस्तो छ, मलाई चाहिँ कस्तो सबैको सोचाइ एउटै हुँदैन, सुन्नु नसुन्नु भनेको ढिलो चाँडो सुन्नु नै हुन्छ। अब हामी कस्तो छौँ भने एकैचोटि भात पकाएपछि तरकारी होस् कि नहोस् एकैचोटि चाहियो कि, तर भात पनि त पाक्नु टाइम लाग्छ भने तरकारी पनि खोज्नु पऱ्यो, त्यत्तिकै हुँदैन। त्यो हो कि हामीमा सहने शक्ति छैन, सबैभन्दा ठुलो भनेको सहने शक्ति छैन। म पर्खिन्छु, एक महिना छ भने आज चाहिएपछि हामीलाई एकैचोटि चाहिन्छ क्या, हो त्यो टाइपले चाहिँ नबुझ्नु भएको होला। तर उहाँहरूले दिन्छु भनेपछि उहाँको वचन चाहिँ पुरा गरेरै छोड्नुहुन्छ,
भनेपछि मेयर साहब वचनको पक्का हुनुहुँदो रहेछ।
वचनको पक्का हुनुहुन्छ। ढिलो होस् तर पक्का चाहिँ अब हामीलाई त पक्का नै लाग्यो, किनभने हामीलाई दिन्छु भन्नुभएको थियो, दिनुभयो, गर्नु पनि भएको छ। अब यहाँभन्दा हामीले धेरै के भनिराख्नु, अब हामीलाई पानीको वचन दिनुभएको थियो मेन चाहिँ। अब कतिले भन्नुभयो त्यसले त्यसको बोली मात्रै हो, दिँदैन यो यस्तो उस्तो भन्नुहुन्थ्यो, तर भोलि अब यति भइसकेपछि त हामीलाई पनि अब नहुँदैन भने त अब कि त यो सबै धरती नै पल्टिनु पऱ्यो। यति भइसकेपछि पनि उहाँहरूले चाहिँ बुझ्नु चाहिँ पर्छ, श्रमदान के हो, श्रमदानमा हामी पनि उपस्थित हुनुपर्ने रहेछ भनेर भोलि गएर गिल्टी फिल चाहिँ नहोस् उहाँहरूलाई पनि। अझै पनि भन्छु होइन, जाउँ सबैजना एकजुट भएर हप्ताको एक दिन त हो, उहाँ गएर पनि मरिमरि कामै गर्नुपर्छ भन्ने पनि छैन। एउटा हामीले टोलबाट यति गएको थियौँ है भन्ने सहभागिता हुन्छ, हामीलाई पनि एउटा उत्साह बढ्छ। हामीले पनि भोलि गएर उहाँ मात्रै हामीले त गएर एउटा यो त पढ्न लाए जस्तो हो नि, भोलि उहाँ गएर गर्छौँ भने भोलि हामीले पनि यहाँ कति कुराहरू गर्नु छ, हामीले श्रमदानबाट पनि गरौँ न भन्दाखेरि गर्नु सकिन्छ होला जस्तो लाग्छ।
भनेपछि तपाईँ एउटा टिएलओको अध्यक्ष भएर यो टिएलओ सम्हाल्नु कतिको गाह्रो छ?
त्यसलाई सम्हाल्नु त धेरै गाह्रो छ, किनभने एउटाले के भनिन्छ अर्कोले के भनिन्छ, फेरि अलिकति हामी भनेको चाहिँ झडङ्गे भइँदो रहेछ कि रिस थाम्नु सकिँदैन। अनि त्यही अब श्रमदानकै हिसाबमा पनि यसरी भन्दाखेरि मैले भनेँ नि अर्कैले के गर्छ र, त्यसले गर्दैन, एक दिन दुई दिन चार दिन श्रमदान गएर के हामीलाई एकैचोटि पानी भरिदिने हो र? त्यो होइन नि। यहाँनिर यो भोलि सुन्नु पनि हुन्छ होला, हेर्नुभयो भने उहाँहरू जसले भन्नुभएको छ नि उहाँहरूको जवाफ हो। अब यस्तो कुराहरू त भनेर भन्नु त नहुने, म के जति पखालेर बस्छु यस्तो गरेर बस्छु, तर उहाँहरूले बुझ्नुहुन्छ नि त त्यो के भनेको रहेछु, विकास भनेको के रहेछ, उहाँहरूले पनि घरको कुरा हो।
हामीले घरको एउटा सामान त किन्नु कति गाह्रो पर्छ भने उहाँहरूले त अब एकैचोटि त दिनु सक्नुहुन्न होला, यो मेरो त्यो तेरो छैन उहाँको। उहाँहरूले सबैलाई हेर्नुहुन्छ कि ढिलो साह्रो त्यस्तै हो, तर सबैले गर्नुभएको छ जस्तो नै लाग्छ। अब हाम्रो ठाउँमा त अहिलेसम्म हुनुको लागि केही पनि भएको छैन, यही हो पानी नै हो पहिलो स्रोत भनेको पानी नै गर्नुहुँदैछ, भोलि गर्नुहुन्छ होला, तर एकैचोटि भनिहाल्नु चाहिँ मिल्दैन जस्तो लाग्छ।
अब पानी त आयो, अब बाटोघाटो ड्रेन सेन के कस्तो छ त तपाईँहरूको टोलमा?
हजुर, बाटोघाटो ड्रेन हामीलाई सबैभन्दा यो बाटोको ड्रेन छ मेन। यो ड्रेन हामीले यो माथिल्लो चाहिँ साँच्चै भन्नुपर्दा पार्टीले मनोज भट्टराईले दिनुभएको हो, त्यो पनि पार्टी चुनावको मुखमा दिनुभएको यो माथिल्लो अहिले आएको ड्रेन त्यो चुनावको मुखैमा दिनुभएको हो, त्यो दिएकोलाई दिएकै भन्नुपर्छ। हामीले यो लाइन पनि पहिले एकदम गाह्रो थियो, त्यो पनि यो चुनावकै मुखमा दिनुभएको, यो 5 मिटर पनि मन्जु भण्डारीले दिनुभएको थियो। चुनाव आउनु यस्तै 10-15 दिन कति दिन त्यो लास्ट स्टेज हुँदो रहेछ नि, त्यो बेलामा आउनुभएको थियो। यो गाउँको के आवश्यकता छ भन्दाखेरि हामीलाई त त्यतिखेर एउटा फ्यान चलाउनु पनि गाह्रो थियो, हामीले फ्रिज लिएर के गर्नु, फ्रिज पनि चल्थेन। त्यो बेला दिनुभएको है, उहाँलाई पनि धन्यवाद त्यही मार्फत भन्छु। किनभने तर चुनावको मुखमा आएर हेर्नु र जनताको मर्म अगाडिदेखि हेर्नुमा धेरै फरक पर्छ। आएर उहाँहरूले आएर के छ त यो ठाउँको दुःख, यो ठाउँमा के को आवश्यकता छ, कस्तो छ भनेर एक दिन फर्केर आउनुहुन्न। तर जब चुनाव आउँछ नि त्यति बेला चाहिँ आएर यो बनाइदिन्छौँ त्यो बनाइदिन्छौँ, उहाँहरूले अब त्यो कुन तरिकाले भन्नुहुन्छ त्यो उहाँहरूकै ठाउँमा छ, उहाँहरूले नै बुझ्नुहुन्छ होला त्यो चाहिँ।
अब हाम्रो अध्यक्षज्यूको कुरा गर्नुभयो, अध्यक्षज्यू अहिलेसम्म यता बस्ती गाउँ बस्तीतिर टोलमा कतिको आउनु भएको छ तपाईँहरूको?
मेयर साहब
तपाईँ होइन, हाम्रो अध्यक्षज्यू, सत्रको अध्यक्षज्यू मनोज,
मनोज भट्टराई।
अहिलेसम्म देखेको छैन, आउनुभएको छैन।
तपाईँहरू उहाँ कति जानुभयो पानीको लागि?
हामी त जान्छौँ, तर अब हाम्रो काममा गइराखिराखेकै छौँ, तर यो ठाउँमा के को आवश्यकता छ, के चाहिन्छ, कस्तो छ, अहिलेसम्म आउनुभएको छैन। चुनाव जितेदेखिको देखेको छैन। खै अब त्यस्तै तरिकाले आउनुभयो नेपालकै कुरा हो, तर हामीलाई तिमीहरूको टोलमा के को आवश्यकता छ, कस्तो छ भनेर चाहिँ आउनु।
आफ्नो आवश्यकता लिएर चाहिँ तपाईँहरू पानीको आवश्यकता, ड्रेन बाटोको आवश्यकता लिएर आफ्नो वडा अध्यक्षज्यूकोमा कतिचोटि जानुभयो?
हामी त अब हजुर हामी त गएकै हो, तर पहिले धेरै जानुभएको छ। अनि अहिले चाहिँ हामीले डाइरेक्टै नगरमा गएको छौँ, अब वडामा पनि गएर नहुँदो रहेछ, डाइरेक्ट नगरमा यो हामीले पानीकै लागि जाँदाखेरि चाहिँ मेयर साहबले सुरुमै गरिदिनु भयो, माथि पठाउनु भयो। यसको लागि हामी सोध्छौँ भन्नुभयो पहिले जाँदा, दोस्रोमा त अब माथि उ गर्नुभयो, त्यसपछि पहल पनि भयो, सुरु पनि भइराखेको छ। अनि ड्रेनको लागि पनि अब इस्टिमेटहरू चाहिँ बनाइसक्नु भएको छ। अब उहाँले भन्नुभएको छ श्रमदानबाटै अब सुरु गर्नुपर्छ, थोरै बजेट रहेछ यति चाहिँ अब हामीले माल मिटरहरू भनेको अब नगरबाट के कति हुन्छ अनि श्रमदानबाटै गर्ने भन्नुभएको छ। अब के गर्नुहुन्छ त्यो चाहिँ
के छन् त अब टोलवासीहरू राजी छन् ड्रेन आफै बनाउन, आफै श्रमदान गर्न राजी छन् त?
त्यो त राजी हुनु पऱ्यो नि सर, हाम्रो ठाउँको लागि। अब हामी आफैले जुटिएन भने त कहिले पनि हुँदैन। उहाँहरूले पनि अब यत्रो यत्रो भइसकिराखेको विकास हो, अब सुरु नै भने त के हो के हो भन्ने हुन्थ्यो। अब उहाँहरूले एक्टिभ हुनु पऱ्यो, हो रहेछ भन्ने खालको त्यो चाहिँ सोच्नुपर्छ भन्छु। हुन त अहिले म यहाँ मिडियामा यसरी बोल्दैछु, त्यो बाठी भएर बोलो, त्यो यस्तो त्यस्तो भनेर भन्छ भन्छ 100मा 100 भन्छ, किनभने उहाँहरूको बानी नै त्यस्तै छ। अब तर त्योभन्दा पनि हामीले पोजिटिभ सधैँ भएर नेगेटिभ पनि सोच्नु पऱ्यो कि सधैँभरि यो यस्तो भएर यस्तो गरौँ भनेर हुँदैन। भोलि गएर विकासको कुरा हो नि, बाटो भनिन्छ, यो बाटो त झन् हाम्रो त यो खैरेनीमा पर्छ। अब कतिपय कुराहरू गर्छु भन्दा पनि माथिबाट नमिल्दो रहेछ, हामी टोलवासीले नै एक्टिभ भएर गर्नुपर्ने रहेछ। माथि अब यो हामीले आफैले 20 फुटे बाटो खोल्दैछौँ, बनि पनि राखेको छ।
त्यहाँनिर तल काम भइरहेको छ भनेपछि त्यो ड्रेनको लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ।
हजुर भइराखेको छ, किनभने ड्रेनको लागि हजुर सबै ड्रेनकै लागि हो। किनभने हामी टोलवासी एकजुट भयो भने त उहाँहरूलाई पनि सजिलो हुन्छ, उहाँहरूले पनि गरिदिनुहुन्छ। हामी नै एक्टिभ भएन भने त हुँदैन, त्यही हो।
अब अन्तमा छौँ हामी, जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ त?
जाँदा जाँदै चाहिँ हाम्रो सम्पूर्ण टोलवासीहरू एकजुट हौँ, हाम्रो टोलको लागि हाम्रो ठाउँको लागि विकास आउँदैछ। किनभने हामी नै सबै एकजुट भएन भने कहिले पनि केही पनि गर्नु सकिँदैन। र यो पानीको विषयमा चाहिँ हाम्रो अब जहाँ गयो उहाँलाई नै धन्यवाद दिनुपर्छ। हाम्रो मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले हाम्रो मर्म बुझिदिनु भयो, हाम्रो प्यासलाई मेटाइदिनु खोज्नु हुँदैछ, त्यही हो सर।
हुन्छ।
अन्तिममा।
हुन्छ, धेरै धेरै धन्यवाद। अहिले चाहिँ टिएलओको अध्यक्ष हुनुहुन्थ्यो खैरेनीको।